यति बेला गृहमन्त्री सुदन गुरुङले काठमाडौँ महानगर पोखरा महानगरपालिकाभित्र जुन जग्गा भाडामा लिनुभएको थियो त्यो भाडा उहाँले तिर्दैन भन्नुभएको छ र जग्गावालाले भाडा तिर्नुहोस् भनेर पटक पटक भन्नुभएको छ। यो विवाद खासमा के हो? यो के को लेडे ढिपी, के को जिद्दी हो? खास यो विवादमा आइरहेको छ कि अहिले कुरा, गृहमन्त्रीको कुरा चाहिँ?
ए अब यस्तो छ, गृहमन्त्री होस् अब जोसुकै व्यक्ति होस्, अब कानुन रूपमा एग्रिमेन्ट गरेर सम्झौता गरेर जग्गा भाडामा लिया छ भने होइन, अब त्यसको चाहिँ पैसा तिर्नुपर्ने हुन्छ। अब त्यो वैधानिक तवरबाट एग्रिमेन्ट गरेको छैन भने चाहिँ उहाँहरूको अन्डरस्ट्यान्डिङको कुरा भयो। अब वैधानिक रूपमा कागज गरेको छ, एग्रिमेन्ट यति वर्षको भनेको छ भने त भाडा तिर्नुपर्ने कुरा हुन्छ होइन।
तर गृहमन्त्रीले तिर्दैन भन्नुभएको छ उहाँले, के हो यो? के गहिराइ बुझ्नुपर्ने हो कि के हो खास?
होइन, अब यसको धेरै डिटेलमा त मलाई पनि थाहा छैन। अब एग्रिमेन्ट गरेर जग्गा अरूको भाडामा लिया छ भने चाहिँ त्यो जग्गाको भाडा तिर्नुपर्छ, तर जो जग्गा धनी हो उसको स्वामित्वमा जग्गा हुनु पर्यो होइन। अब अतिक्रमण गरेर बसिया जग्गा छ, त्यसलाई भाडामा त अब लिगली रूपमा दिनै मिल्दैन। अब त्यसरी मौखिक सहमतिमा त्यसरी लिया दिया भए त्यसको भाडा नदिँदा पनि केही फरक पर्दैन।
ए नदिए पनि हुन्छ?
होइन, इलिगल चाहिँ भाडा चाहिँ अब
इलिगल संरचना बनाइएको रहेछ भने
होइन, सम्झौता नगरिकन होइन, अनि सम्झौता पनि नभइकन अब हुन्छ नि मौखिक अब गरेर त्यो भाडामा लिया दिया छ, अब त्यो संरचना भत्क्यो भने चाहिँ भाडा नदिने कुरा होला, नत्र त भाडा त दिन परिहाल्छ।
दिनु परिहाल्छ। यदि इलिगल रूपमा बनाइएको संरचना रहेछ र त्यहाँबाट भाडा उठाउन खोजेको रहेछ भाडावालाले भनेदेखि त्यो मिलेन होइन?
हजुर, त्यो भयो भने अब नदिने अवस्था बन्न सक्छ।
ओके। गृहमन्त्री सुदन गुरुङलाई हर्कले सोधे, फेवाताल किनारको 20 रोपनी जग्गाको खास कुरो के हो? उहाँले प्रति प्रश्न प्रश्नै प्रश्न गर्नुभएको छ र उहाँले चाहिँ भन्नुभएको छ कि यो सरकारलाई 28 अर्ब ऋण कुन शीर्षकमा लिनुभयो तपाईँहरूले भनेर जवाब खोज्नु भएको छ क्या। उहाँले देखाएको यो तदारुकता गरेको प्रश्नलाई तपाईँ के भन्नुहुन्छ?
अब हेर्नुहोस्, एउटा प्रतिपक्ष दलको नेताको हिसाबले अब कुनै पनि राष्ट्रिय सरोकारका विषय अथवा राष्ट्रले लिएको ऋणको विषयमा चासो राख्नु स्वाभाविक हो होइन। अब सरकारले त्यो ऋण स्वीकार गर्ने निर्णय गरेपछि त्यसलाई चाहिँ कस्तो काम गर्छ होइन, कहाँ कहाँ लगानी गर्छ, त्यो सरकारले योजना बनाउने हो। अब सुदन गुरुङको चाहिँ पोखरामा जग्गा कहाँबाट अब त्यो आयो भन्ने कुरा चाहिँ अब त्यो हर्क साम्पाङले भने जस्तो अब उनीहरूको आफ्नै धेरै जग्गा छ भने त आफ्नै सम्पत्ति विवरण दिएर त्यो सार्वजनिक गर्नुपर्छ। अरूमाथि प्रश्न उठाउनेले आफू प्रश्नबाट बाहिर बस्न सक्दैन होइन। अब सरकारको पाटोमा चाहिँ अब संसदमै त्यो त हर्क साम्पाङले त्यसको जवाफ खोज्न सक्नुहुन्छ र सरकारले यो यस शीर्षकमा लिए भनेर देखाउन सक्छ, त्यसमा केही छैन।
ए भनेपछि प्रश्न गर्ने तदारुकता तपाईँलाई कस्तो लागिरहेछ? मन परेको छ कि छैन बताउनुहोस् यो कुरा आज।
होइन, ठिकै छ। अब यो सार्वजनिक चासोको विषय भयो। नेपाल सरकारले अब एकदम गोप्य राख्नुपर्ने बाहेक अरू सूचनाहरू त नेपाली नागरिकलाई पनि दिनुपर्छ। संसदमा त झन् प्रतिपक्षको हिसाबमा माग गऱ्यो भने अब त्यो सभामुखले निर्देशन गरेरै सम्बन्धित मन्त्रीले त्यसको जवाफ त दिनु परिहाल्छ।
भनेपछि यो सबै कुरा प्रतिपक्षले खेल्नुपर्ने रोलमा चाहिँ यति बेला प्रतिपक्षले कुरा काट्ने, आलोचना गर्ने नै काम गरिदिएन भनेर पनि एक किसिमको विश्लेषण भएको छ, हो त?
होइन, आलोचना त अब गर्ने अवस्थै छैन अहिले, केही गलत गरेको छैन। जब प्रश्न सोध्ने अवस्था आउँछ, जानकारी लिने अवस्था आउँछ, त्यहाँ त विपक्षी अझ विशेष गरी हेर्नुहोस्, यसको त अग्र मोर्चामै एमाले हुन्छ नि होइन। उसको चाहिँ अब अध्यक्षमाथि प्रतिशोध भयो भनेर उनीहरू हिँडिरहेका छन्, आन्दोलनको मोर्चामा छन् होइन। अनि अर्को कुरा एमाले देशभरिबाट हारेर आएको छ रासोपासँग, त्यस कारण प्रश्न सोध्ने विरोध गर्ने मोर्चामा त हर्क साम्पाङ भन्दा नि एमाले अगाडि हुन्छ भन्ने लाग्छ मलाई। त्यो ठाउँ पायो भने पहिले त्यस्तो ठाउँ हुनु पर्यो। अहिले त सरकारले केही गलत गरेको छैन, भोलि केही गलत गर्यो भने त खबरदारी हामी पनि गर्छौँ। अब अहिले सरकारले चाहिँ एउटा अब जेनजी आन्दोलनका मुद्दाहरू अगाडि बढाइराखेको छ, सम्पत्ति शुद्धिकरणका मुद्दा अगाडि बढाइराखेको छ। सरकारले चाहिँ एउटा 100 बुँदे चाहिँ उसले सुशासनका कार्यक्रम लिएर गर्छु भनेर हिँडिराखेको बेला त अहिले विरोध गर्नु भने त विरोधको लागि विरोध हो। अब भोलि गलत केही देखायो सरकारले होइन, अब रवैया गलत आयो भने त विरोध गर्नलाई त एमाले छ होइन, हर्क साम्पाङ मात्रै होइन, काङ्ग्रेस
एमाले झन् प्रखर भएर आएको छ होइन, किनकि हारेर आएको छ ऊ त, रिस छ उसलाई, आलोचना गर्नुपर्ने छ होइन, त्यही भएर सशक्त रूपमा एमाले हुनसक्छ।
हारे त्यो पनि हो। र फेरि उसले सत्ताको लामो अनुभव लिया छ होइन, र कुन मन्त्रालयमा कसले के बदमासी गर्छन् त्यसको दफा दफासँग ऊ वाकिफ छ, उसलाई जानकार छ। त्यस कारण अब केही बदमासी भएपछि त एमाले चुप लाएर बस्छ भन्ने त मलाई पनि लाग्दैन। त्यस कारण सक्छ।
एक एक भन्न सक्छ होइन।
त्यस कारण सरकार त संयमित भएर जनता हितको लागि काम गर्ने गरी नै अगाडि बढ्नुपर्छ र उनीहरूले आफ्ना व्यक्तिगत स्वार्थ, आफ्नो एउटा संविधान कानुनबाट बाहिर गयो भने त त्यसलाई खबरदारी गर्ने नेपाली जनता पनि निस्किन्छन्। अब अहिलेसम्म त्यो अवस्था चाहिँ बनिएको छ भन्ने मलाई लाग्दैन र त्यत्तिकै चाहिँ विरोध गर्नु भने चाहिँ फेरि त्यो जनताको नजरमा झन् आलोचित हुनु हो।
फाइनल्ली केपी शर्मा ओली र रमेश लेखकलाई थप 5 दिन म्याद थपेको छ क्या हिरासतमा राख्नलाई। अनि यो तेस्रोचोटि हो यो म्याद थपेको। एमालेका नेताहरूलाई आशा थियो कि अब छोड्ला, अब छोड्ला, अदालतले अब छोड्ला, नछोड्ने नै भयो नि। यो खास के हो यो? र जेलबाट राजनीति सुरु भएको व्यक्तिको के जेलबाटै राजनीति अन्त्य हुने सङ्केत त होइन त यो?
होइन, मैले तपाईँलाई अघिल्लोचोटि नै भनेको थियो फेरि केपी ओलीलाई म्याद थप्छ भनेर होइन। यो म्याद थप्ने चाहिँ के भने मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 14 ले जुन 25 दिनभित्र अदालतमा अब मुद्दा लान पर्ने व्यवस्था छ, त्यो अनुसार अब 25 दिनसम्म त उसले म्याद थप्न सक्ने भयो अनुसन्धान सकिएन भने। अब अनुसन्धान पनि यो गम्भीर विषयको छ होइन। अब हेर्नुहोस्, यत्रो कार्की आयोगले प्रतिवेदन बनायो, त्यसमाथि दसी प्रमाणहरू जम्मा गर्न पर्ने अथवा अरू कल रेकर्डहरूदेखि श्रव्य दृश्यहरू, अब फेरि त्यसको प्रहरीले पनि एउटा इन्भेस्टिगेसन गर्नुपर्ने कुरा छ। त्यस कारण यो अब ज्यान सम्बन्धी कसुरको सजाय भयो होइन, यो व्यक्तिवादी हो र यसमा चाहिँ स्पष्ट माग दाबी र स्पष्ट प्रमाणसहित अदालत जानुपर्छ। यो हचुवाको भरमा, अनुमानको भरमा गएर यो दोषी प्रमाणित हुँदैन। त्यसकारण अब प्रहरीले यसलाई चाहिँ अब कानुनले दिए समयसम्म अनुसन्धान गरेर अदालत मुद्दा लान्छ। त्यसकारण फेरि पनि म्याद थपिन्छ, यसमा कुनै नौलो कुरा छैन।
फेरि म्याद थपिन्छ
होइन, अनुसन्धान सकिया छैन भने त फेरि म्याद थपिन्छ।
अनि सुरुमा 7 दिनपछि 2 दिन 9 दिन भयो, 9 दिन प्लस फेरि 5 दिन थपियो क्या।
अब त मैले अघि नै भने तपाईँ 25 दिनसम्म उसले म्याद थपेर अनुसन्धान गर्न सक्छ।
यो 25 दिनसम्म मात्रै म्याद थप्ने हो कि उहाँलाई फेरि 10 वर्षसम्म सिफारिसमा 10 वर्षसम्म जेल सजायको लागि दाबी गरिएको छ, 10 वर्ष सजाय हुने हो, के हुने हो खास?
होइन, त्यो सजाय त हेर्नुहोस् अब प्रहरीले निर्धारण गर्न सक्ने कुरा पनि होइन। अब सरकारले अथवा प्रहरीले चाहिँ बरु सम्पत्ति शुद्धिकरण को चाहिँ केही देख्यो भने त्यसमा मुद्दा थपाउन सक्छ र सम्पत्ति शुद्धिकरण ऐन 64 अनुसार फेरि 60 दिनसम्म हिरासतमा राख्न सक्छ होइन। त्यो सरकारको प्रहरीको इन्भेस्टिगेसनको कुरा भयो। अब अदालत लगेपछि अदालतले अब थुन्सेक बहसमा अब छोड्छ कि थुनामा राख्छ अथवा धरौटीमा छोड्छ, त्यो अदालती पाटो भयो र अदालतले सजाय निर्धारण गर्ने हो। त्यस कारण यो 10 वर्ष भने त मुलुकी फौजदारी संहिताको दफा 181 र 182 को जुन हेलचेक्राइपूर्वक र लापरवाहीपूर्ण तरिकाले ज्यान गएको कसुरमा त्यो 3 देखि 10 वर्षसम्मको कैद हो। 10 वर्ष हुन्छ भन्ने छैन, तर अब त्यसको अधिकतम हद चाहिँ 10 वर्ष हो। अब कति गर्छ भन्ने चाहिँ अदालतले गर्ने हो सजाय निर्धारण।
पटक पटक म्याद थप गरिसकेपछि हामीले के बुझ्ने, सरल मान्छेले के बुझ्ने? उहाँलाई लगाइएको दोष, लगाइएको आरोप र कार्की आयोगले गरेको सिफारिसमा साँच्चीकै दम छ, साँच्चीकै फौजदारी मुद्दामा सजाय काट्नै पर्ने व्यक्ति हुन् भन्ने किसिमको सङ्केत हो कि के हो यो? किन बन्दी प्रत्यक्षीकरणको रिटमा पनि कारण देखाउ आदेश आयो होइन? त्यो कुनै पनि उपायबाट कारागार मुक्त, सरी हिरासत मुक्त हुन सक्ने अवस्था देखिएन केपी ओलीको हकमा, लेखकको हकमा।
होइन, अहिले हिरासत मुक्त हुने अवस्था किन देखिन्न भने एउटा यो मुद्दा अनुसन्धानको क्रममा छ, प्रहरीले अनुसन्धान गर्दैछु होइन, हामी बयान गर्दैछौँ, यहाँ यहाँ पुग्यौँ भनेपछि अदालतले त्यो प्रहरीलाई सहयोग नगर्ने भन्ने कुरा हुँदैन। यो अनुसन्धानको पाटोको मुद्दा भयो र तपाईँले भने जस्तो कति नै अनुसन्धान गरेर राख्छ भन्दा पनि यसलाई म्याक्सिमम् 25 दिन हो होइन, अर्को मुद्दा लागेन भने अहिले जुन भएको व्यवस्था अनुसार। त्यसकारण अब यो बिचमा चाहिँ यसलाई स्वाभाविक मान्नुपर्छ। अनुसन्धानको प्रक्रियामा प्रहरीले अनुसन्धान गरिराखे बेलासम्म चाहिँ दोषी भन्न पनि मिल्दैन होइन। अब निर्दोष यसको तथ्य प्रमाणमा चाहिँ थुन्सेक बहसमा मात्रै जान्छ। अदालतमा जब प्रहरीले प्रतिवेदन बनाएर सरकारी वकिललाई दिन्छ र त्यो सरकारी वकिल कार्यालयले मुद्दा अभियोजन अदालतमा गर्छ, अनि त्यो बेला चाहिँ तथ्य प्रमाण हेरेर अब यसलाई चाहिँ त्यो पनि बहस चाहिँ थुन्सेक बहस मात्रै हुन्छ, मुद्दा कसरी सुरु गर्ने भन्ने। अब अहिले नै दोषी निर्दोष भन्ने कुरा चाहिँ अदालतले अथवा यो म्याद थपले निर्कुल गर्दैन, यो अनुसन्धानको चरणमा मात्रै छ।
भनेपछि थुन्चेक बहस हुनसक्छ होइन त?
थुन्सेक बहस त हुन्छ नै अदालतमा मुद्दा अब सरकारी वकिलले लगेपछि थुन्सेक बहसबाट थुनामा राख्ने कि धरौटीमा छोड्ने अथवा साधारण तारिकमा भन्ने त्यो बहसपछि एउटा हिसाबको तथ्य प्रमाण त्यहाँ जान्छ, अदालत पनि पुग्छ होइन। अहिले चाहिँ यो अदालतले चाहिँ खालि प्रहरीलाई अनुसन्धान गर्नको लागि अब कानुनले दिनुपर्ने समयभित्र म्याद दिया हो र अब यो म्याद फेरि पनि थपिन सक्छ। यसमा चाहिँ यो स्वाभाविक प्रक्रिया हो, यसमा कुनै अनौठो छैन र केपी ओली भनेर छोडिदिइहाल्ने अवस्था पनि छैन। मुद्दा दायर नभई, थुन्सेक बहस नभइकन होइन। अब अहिले दोषी नै भनेर भन्ने अथवा कार्की आयोगको प्रतिवेदनकै आधारमा दोषी भन्ने पनि हुँदैन। त्यो प्रतिवेदनको आधारमा त अनुसन्धान भयो होइन। अब तथ्य प्रमाणबाट अथवा चाहिँ कुनै श्रव्य दृश्य अथवा कुनै टेलिफोन रेकर्डबाट दोषी देखिनु पर्यो, अनि मात्रै दोषी हुन्छ।
अब वैशाख 12 गते एमाले सडक तताउने, सडकमा आन्दोलन गर्ने, निर्णायक आन्दोलन गर्ने भनेर भनेको छ। अब सडकमा निर्णायक आन्दोलन भनेपछि प्रहरीले हताहतीमा गोली चलाउन सक्ने सम्भावना बढिरहन्छ। त्यसपछि चाहिँ बालेन शाह र सुदन गुरुङमाथि फेरि कारवाहीको डन्डा त वर्षौनी होला भनेर एक किसिमको कल्पना, हाइपोथेटिकल कुरा गर्नुभएको छ रामनारायण बिडारी अधिवक्ताले भन्नुभएको छ क्या। इजलासमा यस प्रकारको कुराहरू चलिरहेको छ क्या, यो के सम्भावना छ, कतिको छ, के छ?
हेर्नुहोस्, अब यो हाइपोथेटिकल कुरामा नजाउँ, किनभने एउटा सरकारले गोली नै वर्षाउँदैन। हेर्नुहोस् होइन, सरकारले बल प्रयोग गर्ने धेरै विधि छन्,
तर सिंहदरबार प्रवेश गर्न खोज्यो भने
होइन। अब त्यत्र मान्छे आउँदैनन् एक नम्बरमा, जनता जब साथमा हुँदैनन्।
आउँदैन।
अब अस्ति तातो तातोमा केपी ओलीलाई एमालेका पार्टी अध्यक्षलाई समाते बेला आन्दोलन केही मान्छे मात्रै छन् होइन, केही कार्यकर्ता मात्रै छन्, पब्लिक छैनन् भन्दा अब एउटा जनता नआइकन सिंहदरबार प्रवेश गर्ने भने त्यहाँ त सुरक्षा संयन्त्र हुन्छ। अब उनीहरूले त के कल्पना गरिरहेका छन् भने त्यो पनि हाइपोथेटिकल्ली गरेका छन्, हामी जेनजी आन्दोलनभन्दा ठुलो आन्दोलन गर्छौँ, त्यो आन्दोलन हुन त जनताले साथ दिनु पऱ्यो नि। हिजो त जेनजीहरू केही मात्रामा उठेका थिए, बानेश्वरमा जब गोली प्रहार भयो तब जनता आक्रोशित भएर सडकमा आएका हुन्। अब त्यसरी जनता अहिले आइहाल्ने अवस्था छैनन्। त्यसकारण यो उनीहरूको दिवा सपना मात्रै हो। यसरी चाहिँ आन्दोलन हुने, छिनछिनमा सरकार ढल्ने, सत्ता परिवर्तन हुने भन्ने हुँदैन। हेर्नु, यो यत्रो वर्षपछि होइन, तपाईँको 63 सालपछि चाहिँ अहिले आएर बल्ल यो 19 वर्षमा सत्ता परिवर्तन भएको छ। त्यो जेनजी आन्दोलनमा त्यो पनि हेर्नुहोस्, एमालेका तत्कालीन प्रधानमन्त्री काङ्ग्रेसका गठबन्धनले गरे कुकृत्य र उनीहरूले भ्रष्टाचारमा आफ्ना मान्छे जोगाएका र आएर हेर्नुहोस् जेनजीहरूलाई यी जेनजी फेन्जी केही होइन भनेर हिँड्या होइन, र आफ्नो एकलौटी हिसाबले हामी शासन सत्ता 84सम्म लैजान्छौँ भनेका कारण त्यो दम्भ र अहङ्कारले यो भएको छ। र फेरि चाहिँ निहत्था विद्यार्थीलाई चाहिँ प्रदर्शन रोक्नभन्दा पनि गोली प्रहार गरेर उनीहरूले निमिटान पार्ने, जेनजीहरू उठ्नै नसक्ने हालतमा पुर्याउन खोजेले आज आफू उठ्न नसक्ने हालतमा पुगेका हुन्। यो सधैँ यस्तो अवस्था बन्दैन।
अब यता हेर्नुहोस् न, एमाले यदि 10-15 हजार कार्यकर्ता ओह्रालेर सिंहदरबार प्रवेश गर्न खोज्दा तपाईँलाई थाहा छ बाटोमा हिँडिरहेको वृद्धलाई पनि ढुङ्गा मतलब अवैध मतलब एउटा चाहिँ अमानवीय व्यवहार भयो होइन, अपमानित व्यवहार भयो, अवहेल मतलब त्यहाँनिर दुर्व्यवहार गरियो। तपाईँलाई थाहा छ ललितपुर जिल्लाको अध्यक्षले नै त्यस्तो व्यवहार गर्नुभयो। एमाले के गर्छ भन्ने कुरा हामीलाई सबैलाई थाहा छ। यदि त्यस्तो किसिमको बल प्रयोग गर्ने स्थिति बन्यो भनेदेखि पानीको फोहोराले मात्र मान्ला, असुर ग्यासले मात्र मान्ला, असुर ग्यास त अस्ति प्रारम्भ भइसक्यो सानो आन्दोलनमा।
होइन, यस्तो हेर्नुहोस्, अब होइन
यो सामान्य सोच्नु पनि भएन होला नि त। जसरी केपी ओलीले जेनजीलाई सामान्य सोच्नुभयो, बालेनले पनि एमालेलाई सामान्य सोच्यो भने त के होला अवस्था बताउनुहोस्।
होइन, सामान्य सोच्ने होइन। सरकारले चाहिँ के छ भन्दा गलत क्रियाकलाप गर्यो भने जनता अहिले पनि तात्छन् र बालेन र रविका मात्रै जनता पनि होइनन् होइन। उनीहरूको पक्षमा किन आएका भने उनीहरूले सुशासन ल्याउँछन् होइन, अब भ्रष्टाचार गर्दैनन् र एउटा देशमा परिवर्तन चाहेका मान्छे त्यो प्रतीकका रूपमा आएका हुन्। अब एमाले काङ्ग्रेस सडकमा अहिले तत्कालै आउँदा जनता त्यो विचलित भएर सरकारतिर आक्रोशित भएको अवस्था छैन। मैले भने चाहिँ खालि के भने दलका कार्यकर्ता मात्रै सडकमा आएर त्यसलाई प्रहरीले नियन्त्रण गर्न नसक्ने भन्ने अवस्था सिर्जना हुन्छ भन्ने म मान्दिनँ र त्यो अवस्था देखिन्न भने अब होइन।
कति मान्छे आउलान्?
अब मान्छे त हेर्नुहोस्, अब केही अब लिएर आउलान् उनीहरूले, बाहिरदेखि ल्यायो भने केही हजार ल्याउलान्, तर त्यसले नै सत्ता परिवर्तन हुने, सिंहदरबार प्रवेश गर्ने त्यो भन्ने चाहिँ कल्पना बाहिरको कुरा हो, त्यसरी हुँदैन। अब जनता नै आन्दोलित भएर उठ्नुपर्छ, त्यो अवस्था अहिले बनाएको छैन। मैले त्यति भने कुनै दिन अब यही सरकारका रवैया क्रियाकलाप गलत भयो भने हेर्नुहोस् तपाईँ हामी पनि खबरदारी गर्न थाल्छौँ होइन, र जनता पनि आक्रोशित भयो भने त्यो अवस्था पछि हुनसक्छ, तर अहिले त्यस्तो सम्भावना देखिन्न। र एउटा सरकारले अहिले पनि के छ भन्दा सबै क्षेत्रका व्यक्तिलाई एकैचोटि अब थुन्ने प्रहार गर्ने गर्न थाल्यो भने र अरू काम चाहिँ उसले सुधार काम गर्न थाल्यो भने त्यो सरकारलाई अलिकति खतरा हुनसक्छ। कि किन पनि हुनसक्छ भन्दा जनताले त एउटा डेलिभरी पनि चाहेका छन्, सुशासन पनि चाहेका छन् होइन। अब सुशासनको नाममा सबैलाई थुन्ने मात्रै, अरू सुधार नगर्ने हो भने त जनता पनि रिसाउँछन् त्यो केही समयपछि होइन। र अहिले जसरी सरकारले चाहिँ 100 बुँदे एउटा कार्यसूची ल्याएको छ सुशासनको लागि, त्यसलाई कार्यान्वयन गरेर जानुको विकल्प छैन।
कार्यसूची ल्याएको छ सुशासनको लागि,
त्यसरी गयो भने जनता अहिले विचलित हुँदैनन् भन्ने देखिन्छ।
भनेपछि मान्छे धेरै आउँदैनन् भन्ने तपाईँको दाबी हो।
धेरै आउँदैन, केही हजार सङ्ख्यामा मान्छे आउँदैमा
कति 1000 आउँछन्?
होइन। अस्तिको हिसाबले त हेर्नुहोस् त्यस्तै हो, अब 2-4 हजार मान्छे आउन सक्छन्, के गर्दैन, पर्दैन
2-4 हजारले के हुन्छ, के असर पर्छ? फरक पर्दैन। भनेपछि एमालेको आन्दोलनमा मान्छे नै नआउने भइसक्यो त्यसो भए होइन, पहिलाको जस्तो।
होइन। पब्लिक आउँदैनन् र कार्यकर्ता पनि हेर्नुहोस् एउटा भोट त सूर्यमा नआएर घन्टीमा हालिदिएका छन् भने अब ती ढाड थापेर कुटाइ खान सडकमा आउँछन् भन्ने मलाई लाग्दैन। त्यहाँ चाहिँ के भने एकाध पदमा भएका व्यक्तिहरू, पदाधिकारीहरू एमालेका होइन, र त्यहाँबाट सीमित फाइदा लिया वर्ग मात्रै सडकमा आउँछ। त्यो आएर परिवर्तन हुँदैन, त्यो आएर चाहिँ आन्दोलन विशाल हुँदैन। त्यो हुने भए हेर्नुहोस् आन्दोलनले यत्रो एक महिना बस्दै बस्दै हुन्थ्यो नि। अब आफ्ना अध्यक्षले लहर थुनिया छन्, उसले त अस्तिदेखि नै आन्दोलन चर्काउँथ्यो नि, मान्छे नआएरै हो पनि पछि भनेर भने।
ए मान्छे नआएपछि वैशाख 15 कति कति 12 गते, वैशाख 12 गते सारेको होइन त्यसो भए
होइन, अब वैशाख 12 गते भने त तपाईँको हेर्नुहोस् त्यो बेलासम्म के सम्भावित केपी ओलीलाई अदालत
रिहाई गरिदियो भने के हुन्छ?
हुँदैन आन्दोलन, त्यही भएर उनीहरूले पछाडि राखेको छ।
अनि कस्तो तिथिमिति रोकेका तोकेका त्यसो भए, कस्तो अपरिपक्व त्यसो भए के बुझ्ने हामीले अब?
होइन, यसलाई त के भने
ल बताउनुहोस् त, केपी ओली रिहाई भएपछि त वैशाख 12 गते के हुन्छ?
केपी ओली रिहाईको नाममा यो आन्दोलन हो, केपी ओली रिहाई भयो भने आन्दोलन हुँदैन। र यो आन्दोलन भने पनि हेर्नुहोस् यो आन्दोलनै होइन, एमालेका केही कार्यकर्ता सडकमा आउने हो। के को आन्दोलन? आन्दोलन भने त जनतासहित जनता आक्रोशित भएर सडकमा आउनु पर्यो होइन।
आन्दोलन त्यसलाई भनिन्छ जो आम जनता छोरादेखि नातिदेखि हजुरबासम्म आउँछ।
जस्तो 23 गते काँड 24 गते आए, 23 गते भन्दा नि मान्छे त 24 गते निक्ले नि, तिनीहरूले तोडफोड गरे, सरकार ठेक्न नसक्ने अवस्थामा त 24 गते पुग्यो हो नि त होइन। 23 गते त सरकार गोली हानेर आरामले अब केही हुँदैन भनेर बसेको थियो रातभरि। रातभरि उसले कुनै सुरक्षा संयन्त्रको बैठक बसाएन, उसले कुनै खतरै महसुस गरेन। जब 24 गते अथवा त्यो 63 सालमा नि चाहिँ ज्ञानेन्द्रले त्यस्तै गरेको थियो। काङ्ग्रेसका चाहिँ सिंहदरबार अगाडि गिरिजाप्रसाद कोइराला लगायत सबै बस्दा लट्ठी हानिराखेको थियो, त्यहाँ केही आन्दोलनको ऊ देखाएको थिएन। जब अथाह मान्छे सडकमा उत्रे होइन, ठेकी नसक्नु भएपछि दरबार तिल मिलायो।
त्यो छोड्नु पऱ्यो होइन।
त्यस्तै हो।
भनेपछि सत्ताले जनतालाई र आन्दोलनमा उत्रिएका जनतालाई यदि सानो र कमजोर सोच्यो भने गयो होइन, त्यसो सत्ता गयो, उल्टपल्ट भयो।
त्यो त हेर्नुहोस् अस्ति जेनजी आन्दोलनमा पनि देखियो, 63 सालमा पनि देखियो। र जनता भने चाहिँ फेरि त्यसै आक्रोशित पनि हुँदैन। अति नै सत्ताले अति नै गरेपछि मात्रै चाहिँ जनता सडकमा आउँछ। यो अस्ति पनि हेर्नुहोस् एमाले काङ्ग्रेस मिलेर गरे ज्या जति बढी भएको थियो, उनीहरूले आफ्ना व्यक्तिलाई काखी च्याप्ने, अरूलाई मुद्दा चलाउने, चाहे तपाईँको रवि लामिछानेलाई राजनीतिक प्रतिशोधको नाममा मुद्दा चलाएको होस् अथवा भ्रष्टाचारका आफ्ना व्यक्तिलाई मुद्दै नचलाएको कुरा होस्, यिनले मान्छे आक्रोशित थिए होइन। अर्को कुरा चाहिँ उनीहरूका जीवनशैली, कार्यशैली होइन, अब एकदम सम्भ्रान्त वर्गका जस्ता नेतृत्वहरू चाहिँ कहिले पनि नेतृत्व हस्तान्तरण नगर्ने, पार्टीभित्र पनि एकलौटीपन, यस्ता यावत कुराको विरोधमा जनता सडकमा आएको थियो र सामाजिक सञ्जाल मार्फत उनीहरूको व्यापक विरोध हुन लागेपछि उनीहरू सामाजिक सञ्जाल बन्द गर्न हिँडे, त्यसको विरुद्ध जेनजी युवाहरूले आन्दोलन राखे। त्यो आन्दोलनमा पनि हेर्नुहोस् अलिकति लाठी प्रहार, पानीका फोहोरा, रबरका गोली प्रहार भएर तिनीहरू भिडलाई चाहिँ लगेर चाहिँ अब तपाईँको त्यो नियन्त्रणमा रङ्गशालातिर, आर्मी ब्यारेकतिर लगेर राखेर त्यसलाई चाहिँ स्थिति सामान्य बनाउन सके भए, त्यस्तो मान्छे नमरे भए सिधै भन्दा 24 गते सडकमा मान्छेहरू तपाईँले अहिले भन्नुभयो जस्तो छोरा नाति हजुरबाउ पुस्तासम्म आउने अवस्था सरकारले बनायो। त्यसकारण त्यस्तो गतिविधि गऱ्यो भने त यो सरकारले पनि भोलि यसलाई त हेर्नुहोस् ठुला चाहिँ शक्तिहरू एमाले काङ्ग्रेसहरू अब तत्कालीन अवस्थाका ठुला शक्ति भनौँ न, उनीहरू नै यसको खिलाफमा गइहाल्छन् नि। त्यसकारण सरकारले संयमित भएर सबै नियम कानुन होइन र जनताको चाहना अनुसार काम गर्नुको विकल्प छैन, हामीले त्यही भएर भनिराखेका छौँ।
एउटा अचम्मको समाचार आएको छ क्या, गृहमन्त्री सुदन गुरुङ आफै फेवाताल जग्गा प्रकरणमा ठगिएको भनेर उहाँले भन्नुभएको छ र कानुनी उपचारमा जाने उहाँले बताउनु भएको छ क्या।
ए
अब गृहमन्त्री नै हुनुपर्ने हो मान्छेले कानुनी उपचार पाउनुको लागि भनेर मान्छेले अनेक प्रश्नहरूको यति बेला खडा भएको छ कि खास के हो बताउनुहोस् त यो कुरा।
होइन, यसको चाहिँ के भने मैले अघि नै तपाईँसँग कुरा गरेँ जस्तै कुनै गैर कानुनी रूपमा कसैको संरचना भाडामा लिएर होइन अब काम गरेका छ होइन, अब कानुन अनुसार एग्रिमेन्ट गरेर कसैको स्वामित्वमा भएको चाहिँ जग्गाहरू चाहिँ सम्झौताबाट लिया छैन भने मान्छे ठगिने कुरा हो। र कि चाहिँ अब सुदन गुरुङ गृहमन्त्रीलाई झुक्काएरै कसैले केही आर्थिक लाभ लिया हुनु पर्यो होइन। अब त्यो कुरा चाहिँ मैले स्पष्ट अब बुझ्या पनि छैन, त्यो भर्खर यो कुरा आएको छ। अब गृहमन्त्री नहुँदा सुदन गुरुङ चाहिँ एउटा सामान्य नागरिक हो होइन। अब अहिले गृहमन्त्री हुँदा पनि अब भनौँ एउटा विधायकको रूपमा पो आउनुभयो, तर कानुनी नलेज त उहाँसँग अहिले पनि धेरै छैन। त्यसकारण अब यस्ता नर्मल व्यक्तिहरू चाहिँ अब कानुनी प्रक्रिया नपुर्याइकन कुनै एग्रिमेन्ट गरे, कसैलाई पैसा दिए, कुनै कारोबार गरे भने त्यो ठगिनु स्वाभाविक हो। त्यो मैले गृहमन्त्रीको एङ्गलबाट हेर्दिनँ, एउटा नागरिकको हिसाबमा हेर्दा अब उहाँले चाहिँ कानुनी प्रक्रिया अवलम्बन नगरी कुनै काम गरेको छ भने त त्यो ठगिनु स्वाभाविक हो। अब अहिले गृहमन्त्री भएको बेला अब उहाँले त्यो ठगेको छ भने ती व्यक्तिलाई कारवाहीको दायरामा लान सक्नुहुन्छ। अब
भनेपछि कानुनी प्रक्रिया अथवा कानुनी बलियो आफ्नो आधार भएन भनेदेखि गृहमन्त्रीले जे बोल्नुभयो कानुनी उपचार खोज्नुपर्ने अवस्था आउनु रहेछ होइन?
होइन, जो पनि ठगिन्छ नि।
हाम्रो पनि सामान्य मान्छेको पनि।
हेर्नुहोस्, म त आफै कानुनी व्यवसायी, कति कानुनी व्यवसायी नै ठगिया देखाएको छु मैले। त्यस कारण यो के भने कानुनी व्यवसायी नै ठगिन्छन्।
ए कानुनी व्यवस्था ठगिनु भएको छ
कतिपय प्रक्रियामा ल्याप्स हुँदा अथवा उनीहरूले विश्वास गर्दा चुक्दा होइन, अब मान्छे ठगिहाल्छ नि।
चुक्दा
कसैलाई पैसा दियो, कागजै नगरी दिया हुन्छ विश्वासमा, अब भोलि उसले दिएन भने त्यो मान्छे त ठग्यो होइन।
ठग्यो। अब यो सुदन गुरुङले चाहिँ कानुनी उपचार खोज्ने भन्नुभएको छ, सुदन गुरुङ भएकै नाताले कानुनी उपचार पाउनु होला कि के होला त? गृहमन्त्रीलाई के मात्रै न्याय मिल्ने हो कि अरूलाई पनि मिल्ने हो?
होइन, यस्तो हेर्नुहोस्, यो कानुनी उपचार त हामी कानुनी राज्यमा छौँ। जोसुकै व्यक्ति पनि कानुनको शरणमा गयो, अब प्रहरीले फौजदारी ठगीमा प्रहरीले मुद्दा चलाउने भयो, अरू सामान्य लेनदेनमा अदालतमा मुद्दा चल्छ होइन। अब ठगी भने चाहिँ सामान्य कागज नगरेर कसैलाई गलफतमा पारेर झुक्क्याएर होइन कसैको केही फाइदा लिया छ अथवा चाहिँ कसैलाई नोक्सान पारेछ भने त्यसलाई ठगी भनिन्छ। त्यसकारण अब सुदन गुरुङले चाहिँ अलिकति प्रहरीको अब अहिले सङ्गठनको प्रमुखको हिसाबमा, गृहमन्त्रीको हिसाबमा अलि छिटो चाँडो न्याय पाउनु होला, तर अरूले न्याय पाउँछन् र सबै चाहिँ अब ठगी भए उ गऱ्यो भने जाने बाटो प्रहरीकामा अहिले पनि त्यो खुला छ र योभन्दा अगाडि नै भइराखेको छ। तथापि अब गृहमन्त्री नै भइसकेपछि अलिकति छिटो छरितो हुन्छ न्याय।
त्यही फाइदा छ होइन एउटा, मतलब गृहमन्त्री भएपछि न्याय छिटो पाइँदो रहेछ, उपचार छिटो हुँदो रहेछ होइन?
होइन, त्यो अलिकति हुन्छ र गृहमन्त्री नभए पनि अब अहिलेको सरकारले आफ्नो अर्को नभनिकन सबैको मुद्दाहरू चाहिँ एउटा प्रक्रियागत रूपमा अगाडि बढायो भने अरूको पनि चाँडो हुन्छ, नहुने होइन।
एउटा गृहमन्त्री जो जेनजी आन्दोलनपछि यस्तो विशेष परिस्थिति बन्यो र अन्तरिम मतलब अन्तरिम चुनाव भयो, आम चुनाव भयो, आम निर्वाचन भयो, त्यो निर्वाचनपछि निर्वाचित भएको सरकारको गृहमन्त्रीले आफ्नो लुप होल, आफ्नो कमजोरीलाई चाहिँ त्यसो भए बेवास्तै गर्नुभएछ, आफ्नो कमजोरीलाई चाहिँ खोज्नु भएन छ भन्ने बुझ्ने के बुझ्ने हामीले? किनकि यस्तो विवाद त नआउनु पर्ने हो खास।
होइन, मैले त के अघि नैदेखि भनेको छु, अहिलेका गृहमन्त्री चाहिँ एउटा साधारण नागरिक हो होइन। योभन्दा अगाडि त एउटा देशको साधारण नागरिक हो र अब त्यो नागरिकको हैसियतमा उहाँले कोहीसँग कारोबार गरेका छ, केही गतिविधि गरेका छ भने त्यो कानुन विधि र प्रक्रिया अन्तर्गत गर्नुपर्छ र त्यसलाई कानुनले संरक्षण गर्छ। अहिले मात्रै होइन, पहिला पनि गर्थ्यो होइन, यो हाम्रो संविधानको व्यवस्थै त्यो छ। र अब गृहमन्त्री अहिले चुनाव जितेर आएर हुँदैमा सबै त्यो क्षमता ज्ञान एकैचोटि आउने होइन नि। त्यही भएर त हेर्नुहोस्, राजसभाले आफ्ना सभासदहरूलाई कसरी संसदमा प्रस्तुत हुने भन्ने अभिमुखीकरण तालिम दियो नि त होइन। अब हामी कानुनका विद्यार्थी त्यो सभासद नहुँदा पनि कुन प्रक्रिया कुन पद्धतिबाट गर्ने जानकार हुन्छौँ, किनभने हामी प्र्याक्टिसमा हुन्छौँ होइन। अथवा चाहिँ कोही व्यक्ति जो जति कारोबार गरिराखेको छ, जानेको छ होइन, कानुनको नलेज राख्छ, उसले मात्रै यस्ता काम गर्न सक्छन्। र अब सामान्य नागरिक त कुनै न कुनै ठाउँमा अब ठगिया हुन्छन्, कुनै ठाउँमा कमजोरी हुन्छ, उनीहरूले कानुन बुझ्दैनन् होइन।
कमजोरी हुन्छ,
त्यसको लागि त कानुन व्यवसायी चाहिने हो। तर उहाँको एउटा के रहेछ भन्दा कोहीसँग सरसल्लाह गरेर पनि काम गर्नु हुँदो रहेछ भन्ने चाहिँ गृहमन्त्रीको देखियो।
एउटा कमजोरी होइन त, कानुनी सल्लाहकार उहाँको गतिलो रहन्छ भन्ने बुझियो।
त्यो कमजोरी सल्लाहकारै अब थिएनन् होला सायद, अब हुँदा पनि अब सल्लाह लिएर उहाँले काम गर्नु हुँदो रहेछ भन्ने चाहिँ अहिलेको यो कुराले देखियो।
यति बेला जीबी राईलाई जसरी भए पनि देश विदेश धुरी पतालबाट भए पनि खोजेर ल्याउनु पर्ने प्रेसर, त्यो चुनौती रासपा सरकारलाई छ। र यति बेला रासपाका केही नेताले भनेको सुनिन्छ, पुकार बमले भनेको सुनिन्छ, यदि जीवितै हुनुहुन्छ भने सहकारी ठग जीबी राईलाई हामी नेपाल झिकाउँछौँ भन्नुहुन्छ क्या उहाँले। अब जीवितै हुनुहुन्छ भन्ने प्रसङ्ग आउन बित्तिकै उहाँ जिउँदै हुनुहुन्छ कि मृत्यु भइसक्यो भन्ने कुराको एउटा शङ्का उत्पन्न भइसकेछ कि यहाँ। खासमा यो शङ्का कसरी उत्पन्न भयो? उहाँलाई जीवित कि मृत्यु भन्ने प्रश्न कसरी बन्यो यहाँ?
अब हेर्नुहोस्, जीबी राई चाहिँ मृत्यु भएको कुरा कहीँबाट पुष्टि भएको पनि छैन, कहीँबाट आएको पनि छैन, विदेशतिरै गएर मान्छे
तर जिउँदो मात्रै भएपछि हामी झिकाउँछौँ भन्ने आशयले उनी जिउँदो रहेको या मृत्यु भएको भन्ने कुरामा त आशंका जन्मियो नि, होइन?
होइन। यो अब अहिले पुकार बमले बोलेको कुराले पनि आशंका जन्मियो। योभन्दा अगाडि पनि अब हामीले पनि अब जीबी राईलाई न अब जिउँदै राखेका छैनन् भन्ने आशंका त गऱ्यौँ, तथापि कति गृहमन्त्री आए कसैले पनि यो विषयमा अनुसन्धान गरेर अथवा त्यहाँसम्म पुग्न सकेनन्। अब अहिलेको गृहमन्त्री जसरी एक्सन ओरिएन्ट अगाडि बढेका छन्, अहिलेका गृहमन्त्री चाहिँ त्यहाँ पुग्नुपर्छ हामी पनि भन्छौँ। तथापि अब भोलि पक्रेर नल्याउन्जेल जीबी राई कुन अवस्थामा कहाँ छन् भन्ने कुरा छैन। केही अगाडि जीबी राई चाहिँ जीवित रहेको भनाइहरू पनि आएको थियो होइन। त्यो सत्य तथ्य के हो अब त्यसको अनुसन्धान गरेर प्रहरीले नै यसलाई चाहिँ निर्गल गर्नुपर्छ। तर अब मर्या भन्ने कुरा त भयो कहीँबाट आइसक्थ्यो, त्यस्तो चाहिँ अब शङ्का लाग्दैन। तथापि अहिलेसम्म हेर्नुहोस् कोही गृहमन्त्री पनि खोजेर ल्याउन सकेका छैनन्। अब यो अहिले भएको गृहमन्त्री पनि खोजेर ल्याउने छाँटकाँट चाहिँ देखाएको छैन, किनभने त्यतातिर गतिविधि सुरु भएको देखिन।
सक्ला? किन देख्नु भएन तपाईँले? किन देख्नु भएन?
अब
अब यति बेला सुरक्षा निकाय प्रहरीलाई त यति मोटिभेसन मिलेको देखिन्छ, यति प्रोत्साहन, यति आत्मविश्वास, यति मनोबल बढेको देखिन्छ कि गृहमन्त्रीले भन्नुहुन्छ मेरो गाडी रोक्ने काम नगर्नु होला, के अरे रोक्नु होला, सर्वसाधारण जस्तै व्यवहार गर्नु होला, गृहमन्त्री भनेर विशेष हामीलाई स्कोटिङ गर्न पर्दैन, हामीले नियम भायोलेसन पनि गर्न मिल्दैन भनेर हिम्मत दिनुभएको छ। पोसाकको कुरा गर्नुभएको छ, 36 वर्षदेखि प्रहरीलाई हत्कडी लगाइएको रहेछ भन्नुहुन्छ। यावत कुराले त प्रहरीले त अब जाँगर लाएर काम गर्ला नि, होइन?
होइन, प्रहरी नेपालमा नेपाल प्रहरीको चाहिँ इन्भेस्टिगेसन पहिलादेखि नै राम्रो छ। उसलाई राजनीतिक प्रभाव भएन भने प्रहरीले निष्पक्ष ढङ्गले राम्रो इन्भेस्टिगेसन गरिराखेका हामी पाउँछौँ होइन। त योभन्दा अगाडिका गृहमन्त्रीदेखि लिएर अहिलेका गृहमन्त्रीसम्मले जीबी राईलाई एउटा कूटनीतिक चाहिँ सम्झौताको कुराले गर्दा ल्याउन सकिराखेका छैनन्। अर्को गृहमन्त्री स्तरबाट अथवा सरकारी स्तरबाट जुन देशमा जीबी राई छन् भनेको छ त्यहाँ चाहिँ वान टु वान वार्ता गरेर अथवा एउटा सहमतिबाट ल्याउनुको विकल्प छैन। अब रेड कर्नर नोटिसमा पनि राखिसकेका हो होइन। अब सबै गर्दा पनि सुपुर्दगी सन्धि नभएको भएर अहिले उनलाई चाहिँ यहाँ सुपुर्दगी गरेका छैन जीबी राईलाई। तथापि अब सरकारले चाह्यो भने नसक्ने कुरा छैन र प्रहरीले त आफ्नो लेभलबाट योभन्दा अगाडि पनि ल्याउन पहल गरे भन्ने कुरा छ। यसमा चाहिँ अब गृहमन्त्री स्तरबाटै तदारुकता देखिनुपर्छ, सरकारी तौरबाटै तदारुकता देखिनुपर्छ, किनभने अन्तर्राष्ट्रिय सम्बन्धको कुरा पनि आउँछ यसमा।
अहिले बालेन सरकारले सरकारमा गएको 7 दिनपछि नै 28 अर्ब करिब ऋण विश्व ब्याङ्क र एसियाली ब्याङ्कबाट लिने स्वीकृति गरेको छ, स्वीकार गरेको छ। यसलाई हजुरले कसरी हेर्नुहुन्छ? यो कस्तो सङ्केत हो? ब्याड सङ्केत हो कि राइट सङ्केत हो, के भन्ने यसलाई?
होइन, यस्तो हेर्नुहोस्, अब सहुलियत दरको ऋण चाहिँ लिएर देशमा पूर्वाधार बनाउने अथवा होइन देशको विकास निर्माणमा त्यसलाई परिचालन गर्ने, भ्रष्टाचार नगर्ने भने त्यो ऋण लिएर सरकारले काम गर्नै पर्छ। किनभने एक हामी अब एकदम आर्थिक रूपमा पनि सम्पन्न देश छैनौँ र हामी कहाँ ठुलो पूर्वाधारहरू पनि छैन। त्यसकारण अब सरकारले ऋण लिएर यसलाई सदुपयोग गरेर काम गर्यो, जनताको जीवनस्तर उठाउने काम गर्यो अथवा देशको आर्थिक मुहार फेर्ने काम गर्यो भने त्यो स्वागतयोग्य हो। अब योभन्दा अगाडि चाहिँ कतिपय ऋणहरू लिए, अब अनावश्यक ठाउँमा होइन ती ऋण चाहिँ परिचालन भयो, काहीँ हेर्नुहोस् एयरपोर्ट सञ्चालन पनि नआएको ठाउँ एयरपोर्टहरू बने होइन। अब कतिपय पूर्वाधारहरू चाहिँ पूर्वाधारको नाममा मात्रै बने।
अब त्यस्तो हुनु हुँदैन र वास्तवमा सञ्चालन हुने परियोजनाहरू र देशलाई आर्थिक विकास गर्नको लागि आवश्यक पूर्वाधार निर्माणको लागि अब यो ऋण परिचालन भयो भने चाहिँ अब यो देशको लागि राम्रै हुन्छ। अहिले अन्तर्राष्ट्रिय स्तरमा पनि आर्थिक मन्दी आइरहेको छ, सरकारले केही ऋणै नलिई होइन, अब ऋणै स्वीकार नगरी अगाडि बढ्न सक्ने स्थिति चाहिँ छैन। तर सरकारले यसलाई चाहिँ कार्ययोजना भनेर एउटा दीर्घकालीन प्रतिफल दिने अथवा तत्काल जनताको आवश्यकताका कुरामा परिचालन गर्नुपर्छ।
यो राम्रो हो, यो ऋण लिनु राम्रो हो।
होइन, अब ऋण लिनु वास्तवमा त ऋण लिनु राम्रो होइन, तर ऋण लिएर पनि त्यसलाई परिचालन गरेर आर्थिक विकास गर्न सक्यो भने त्यसलाई राम्रो मानिन्छ। अब ऋण लिन नपर्नु त्यो होइन, ऋणै नलिई सरकारले यहाँबाट चाहिँ अब करहरू उठाएर काम गर्न सक्नु त्यो राम्रो हो, राम्रो त
ल अन्तिममा यो सरकार आइसकेपछि अब विश्व राजनीतिको विश्व युद्धको प्रभावले यो जुन किसिमको वार छ, यो खाडी मुलुक र अमेरिका बीच, इरान इजरायल बीच, अमेरिका बीचको जुन युद्धको कारणले गर्दा बढेको हुन सक्ने आशंका हामी सबैले गर्छौँ।
हो।
इन्धनको मूल्य वृद्धिमा पेट्रोलको मूल्य 200 भन्दा बढी भइसकेको छ। अब त्यही सिलसिलामा चाहिँ अहिले सरकारी कार्यालयहरू, अफिसहरू, सचिव संस्थाहरू चाहिँ आइतबार र शनिबार बन्द गर्ने बालेन शाहले निर्णय गर्नुभएको छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ? यो सही हो गलत हो? इन्धन बचाउको लागि भन्नुभएको छ क्यारे?
यो हेर्नुहोस्, एउटा हो 1 घन्टा अगाडि ट्याममा चाहिँ ट्याम कार्डै लागू गरेर ट्याममै चाहिँ अफिस जाने व्यवस्था हुनु पर्यो। त्यो 1 घन्टा अगाडि हुँदा तपाईँको 5 दिनमा 5 घन्टा टाइम बच्छ होइन, काम बढी हुन्छ। 9 बजेदेखि गर्दा 10को ठाउँमा होइन। अब त्यो 5 घन्टा भने चाहिँ शुक्रबारको काम हुन्छ लगभग होइन, तर काम चाहिँ टाइम टु टाइम हुनु पर्यो। अफिसमा कर्मचारी चाहिँ 9देखि अब 5सम्म बस्नु पर्यो र अब इमान्दारीपूर्वक काम गरिदिनु पर्यो। अब पेट्रोलको हिसाबमा र कार्यालय अब सरकारी खर्चको हिसाबमा अब अहिलेको परिस्थितिमा चाहिँ अब 2 दिन बिदा दिने चाहिँ त्यो पहिला पनि सुरु गरिसकेका हो। यसलाई प्रभावकारी रूपमा लागू गर्न सक्नुपर्छ। अब यसले चाहिँ धेरै नोक्सान हुने अवस्था चाहिँ छैन, तर 9 बजेदेखि काम गर्ने वातावरण चाहिँ सरकारले टाइटली लागू गर्नुपर्छ
यो स्थायी रूपमा लागू गर्नुपर्छ भन्ने कुरा हो, 9 to 9 to 5।
होइन। यसको प्रभावकारिता हेरेर होइन, अब राम्रो काम भयो, सेवाग्राहीलाई अप्ठ्यारो भएन भने त त्यो स्थायी पनि हुनसक्छ। तर अहिले चाहिँ अब यसको प्रभाव कस्तो पर्छ होइन, 2 दिन बिदा दिने त विश्वमा कुनै देशमा त प्रचलन पनि छन् होइन, नभएको होइन, तर यहाँ एकचोटि लागू पनि भइसक्यो हो, प्रयोग पनि गरिरहेको हो। हामीले शुक्रबार छोटो समय हाफ छुट्टी गरेर शनिबार बिदा गर्छौँ होइन। त्यसो ठाउँमा अब शुक्रबार पुरै काम गरेर शनिबार र आइतबार बिदा दिँदा त्यसले अब ठुलो प्रभाव नपर्ला।
यसलाई स्थायी रूपमा अगाडि लैजानुपर्छ भनेर बाबुराम भट्टराईले भन्नुभएको छ, बौद्धिक वर्गले यसो भन्नुहुन्छ। तपाईँले यसलाई चाहिँ कसरी हेर्नु भएको छ? किनकि यो मान्छेले बिग इस्युको रूपमा लिएका छन्, किनभने जनतालाई त सेवा दिनलाई 2 दिन किन चाहियो होइन, काम परेका मान्छेहरूको लागि, सेवाग्राहीको लागि त्यो धेरै ठुलो बिदा भयो।
भयो।
फेरि यता काम गर्ने अफिसरको लागि, कर्मचारीको लागि फेरि छुट्टी भयो, त्यहाँ आन्तरिक पर्यटक पनि बढ्ने भयो होइन। तर यसपटक चाहिँ घुम्न जानु भनेको छैन आयल निगमले।
अब यो यस्तो छ, अहिलेको 2 दिनको छुट्टीको अब यो अस्थायी रूपमा यसको प्रभावकारिता हेरेर अनि चाहिँ यसले पर्ने दीर्घकालीन असर अथवा सरकारको काम अथवा सेवाग्राहीलाई हुने सुविधामा कतिको असर पर्छ त्यसका चाहिँ सुझाव र गुनासो लिएर अनि दीर्घकालीन रूपमा लागू गर्नुपर्छ। अहिले चाहिँ यो टेम्पोररी रूपमा ट्रायल पिरियड हो
ट्रायल पिरियड हो यो। त्यसो भए यो विषम परिस्थितिले गर्दा आएको ट्रायल पिरियड भोलि बेला स्थायी रूपमा हुनसक्छ।
त्यो हुन पनि सक्छ नहुन पनि सक्छ, तर अहिलेको यो जुन समयावधिमा यसको चाहिँ एउटा मूल्याङ्कन गर्नेतर्फ सरकार अगाडि बढ्नुपर्छ र सेवाग्राहीका पनि मर्का समस्या के छन् त्यो सुनेर पछि दीर्घकालीन निर्णय गर्नुपर्छ।
ल अन्तिममा बालेन शाहले गरिरहेको यो काम एक हप्ता बितिराख्दाखेरि चाहिँ तपाईँलाई यो अति धेरै भयो स्पिड भन्नुहुन्छ कि ठिक्क भयो भन्नुहुन्छ कि पुगेन भन्नुहुन्छ?
होइन, मैले स्पिड भयो त भन्दिनँ, किनभने यो सरकारै युवाहरूको चाहिँ एउटा ठुलो सङ्ख्या उपस्थिति छ। अर्को युवा जोस र जाँगर लिएर जेनजी आन्दोलनको जगमा जसरी जेनजी आन्दोलनपछि परिवर्तित परिस्थितिमा बनेको छ, त्यस कारण यसको स्पिड बढी होइन, यसले यही स्पिडको साथ चाहिँ काम गरिरहन सक्नु पर्यो होइन। यसले खालि त्यो मान्छे पक्रिने थुन्ने मात्र होइन, विकास पूर्वाधार लगायत अब एउटा चाहिँ सेवाग्राहीलाई सेवा हुने काम पनि द्रुत गतिमा अगाडि बढाउनुपर्छ।
र अर्को कुरा व्यापारी व्यवसायीलाई चाहिँ तर्साउने काम होइन, तिनीहरूलाई चाहिँ अलिकति अध्ययन नगरिकन कानुनी प्रक्रिया लाने कामले फेरि आर्थिक विकासमा बाधा पुग्छ। त्यो तर्फ पनि सरकार चाहिँ सचेत हुनुपर्छ। अब अहिलेका अर्थमन्त्री लगायत व्यक्तिले चाहिँ अर्थमन्त्री लगायत अब सरकारमा रहेका व्यक्तिले चाहिँ देशको आर्थिक विकास गर्नको लागि पनि एउटा भिजन र मिसन, एउटा दीर्घकालीन प्रभाव पर्ने भिजन मिसन बोकेर अब आउने बजेट निर्माण गरेर उद्योगी व्यवसायी र अन्तर्राष्ट्रिय क्षेत्रलाई पनि नतर्साउने हिसाबले अगाडि बढ्ने योजना बनाएर हिँड्नुपर्छ।